गर या मरको अवस्थामा नेपाल बंगलादेशसँग जित्ने कस्तो छ रणनीति? बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालले गर या मरको खेलमा सोमबार आज आयोजक राष्ट्रको सामना गर्दैछ। यो खेलले प्रतियोगिताको विजेता को हुने भनेर फैसला समेत गर्नेछ। ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा खेल आज साँझ 6:45 बजेदेखि सुरु हुनेछ। आज नै भुटान र श्रीलङ्का पनि आम्ने सामने हुनेछन्। यी दुई टोली बीचको खेल भने दिउँसो 2:45 बजेदेखि सुरु हुनेछ। यसपटक प्रतियोगितामा 4 सहभागी राष्ट्रबीच डबल राउन्ड रोबिन आधारमा खेलाइएको हो। सबै खेल सकिएपछि शीर्ष स्थानमा रहने टोली भने च्याम्पियन बन्नेछ। नेपाल 5 खेलबाट 12 अङ्कसहित तालिकामा दोस्रो स्थानमा रहेको छ। आयोजक बंगलादेश 5 खेलबाट 15 अङ्क बटुल्दै शीर्ष स्थानमा छ। भुटान 3 अङ्कसहित तेस्रो र अङ्कविहीन श्रीलङ्का पुछारमा छ। गोल अन्तरका आधारमा भने नेपाल बंगलादेशभन्दा अगाडि छ। 5 खेलमा 30 गोल गर्दै 4 गोल खाएको नेपालको गोल अन्तर प्लस 26 रहेको छ। उता बंगलादेशको गोल अन्तर प्लस 20 रहेको छ। त्यसैले उपाधि जित्नका लागि नेपाललाई आजको खेलमा जित हात पार्न आवश्यक छ। नेपाल प्रतियोगितामा बंगलादेशसँग दोस्रो पटक आम्ने सामने हुन लागेको हो। नेपाल आफ्नो पहिलो खेलमा बंगलादेशसँग प्रतिस्पर्धात्मक खेलमा 2-3 गोल अन्तरले स्तब्ध भएको थियो। पछिल्लो खेलमा भने नेपालले भुटानमाथि गोलको वर्षा नै गरेको थियो। नेपालले 8-0 गोल अन्तरले जित हात पारेको थियो। यसअघि नेपालले पहिलो खेलमा भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो। नेपालले श्रीलङ्का विरुद्ध पनि शानदार जित हात पारेको थियो। बिहिबार सम्पन्न खेलमा नेपाल 7-0ले विजयी बन्यो। गत मङ्गलबार भएको खेलमा नेपाल समान 7-0 को विशाल अन्तरले विजयी भएको थियो। पूर्णिमा सर्वाधिक गोलकर्ता। नेपालका लागि पूर्णिमा राईले सर्वाधिक 10 गोल गरेकी छिन्। उनी प्रतियोगिताको पनि सर्वाधिक गोलकर्ता हुन्। त्यस्तै मिना देउबाले यो सूचीमा दोस्रो स्थान कायम गरेकी छिन्। उनले 7 गोल गर्न सफल भएकी छिन्। कुसुम खतिवडा र समीक्षा मगरले 3 खेलमा 3 गोल गरेका छन्। यसैगरी सेनु परियार र सरिता कुमारीले 2-2 गोल तथा अनिसा राई र वृषणा चौधरीले समान 1-1 गोल गरेका छन्।